Hello everyone, welcome back to my YouTube channel. र आज चाहिँ हामी चेन्नईको यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ नि लेक, यो चाहिँ मडिपाक्कम लेक हो है। कस्तो दामी छ यहाँ त, उयो पनि रहेछ, बोतलहरू पनि रहेछ है।
हजुर।
मडिपाक्कम लेक भन्छ, यस्तो ब्युटिफुल छ। मेन यो चाहिँ साउदर्न चेन्नईमा पर्छ है। दामी छ यहाँ। आमामा, लेक हेर्नुहोस्, ब्युटिफुल लेक चेन्नईको, दामी छ, दामी लेक, दामी छ है फोटो पनि।
Don't go, don't go.
Wow, दामी ब्युटिफुल छ है लेक। यता चाहिँ मेन स्ट्रिट छ, लेकको स्ट्रिट यता छ है। हामी बस्ने चाहिँ यता साइड हो। दामी छ, दामी।
यो चाहिँ पार्कको वरिपरि, यो चाहिँ लेकको वरिपरि हो। मेन चाहिँ मान्छेहरू यहाँनिर इभिनिङ वक र मर्निङ वक गर्छ र हामी पनि प्रायः प्रायः इभिनिङ वक र मर्निङ वक पनि गर्ने गर्छौँ र अलमोस्ट 2.5 किलोमिटर छ वरिपरि।
Hello everyone, welcome back to my YouTube channel. र आज चाहिँ म यो जुन चाहिँ छ तपाईँको यो जुन लेक देख्नुहुँदैछ नि, यो लेकको वरिपरि मैले यो खिचेर भ्लग बनाउँदैछु र लेक स्ट्रिट जहाँ छ त्यो पनि म तपाईँलाई देखाउने छु, रातिको सिन पनि देखाउने छु है। र आज चाहिँ यो जुन चाहिँ लेक छ मडिपाक्कम लेकको दृश्य तपाईँलाई देखाउने छु। यहाँनिर दामी छ यो लेक।
र यसरी हामी चाहिँ लेकको वरिपरि यसरी हामी वक गर्ने गर्छौँ र जग्गा पनि एकदमै दामी छ।
आज चाहिँ मजाको घाम पनि लागेछ। ब्युटिफुल। हिजो चाहिँ पुरा पानी परेको थियो, आज चाहिँ मजाले घाम लागेछ यहाँनिर। दामी। कुकुर पनि एकदमै ठन्डा ठन्डा भइरहेछ, कुल कुल। ल कुकुरलाई पुरा जोड गरम भएछ चेन्नईको गरममै यो लेकभित्र पसेर यसो ठन्डा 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 कुल कुल भइरहेछ है कुकुर पनि। हेलो डगी, हेलो पप्पे। देख्नुहुँदैछ कमलको फुलको यहाँ बर्ड्स सानो सानो यहाँनिर। है कमलको फुल कोपिला, कोपिला देख्नुहुँदैछ तपाईँले, यत्रो सानो सानो कोपिला, कोपिला है कोपिला कमलको फुलको बिचबिचमा छ, भित्र जानु त सकिँदैन। यहाँनिर चाहिँ फुल्दै रहेछ कमलको फुल।
यो चाहिँ लेकको एकदमै साइडको यो एउटा बजार लाग्छ है, यसलाई लेक स्ट्रिट पनि भन्छ। यहाँ चाहिँ बेलुका भएपछि चाहिँ यहाँनिर जति पनि छ यङहरू चाहिँ वरिपरि वक गर्छ र बुढाबुढीहरू चाहिँ यहाँनिर रेस्ट गर्छ है। र यहाँनिर पुरा बजार जस्तो पनि लाग्छ यहाँनिर। यहाँनिर यति बिना पकवानहरू पनि डिसेसहरू पनि हुन्छ यहाँनिर गाडीमा है। यहाँ मजाले यहाँ मानिसहरूले एन्जोय गर्छ इभिनिङ भएपछि। The night scene त अझै दामी हुन्छ र सफा चाहिँ सफा जग्गा रहेछ यो चाहिँ, तपाईँहरूले देख्नुहुँदैछ। It is a very beautiful Lake Street, यसलाई लेक स्ट्रिट पनि भन्छ यो ठाउँलाई। यो ठाउँमा चाहिँ हामी प्रायः नै यहाँ वक गर्छौँ यो ठाउँमा चाहिँ क्या। यहाँनिर स्ट्रिट फुडहरू पनि पुरा हुन्छ, यहाँनिर बेचेको हुन्छ मान्छेले यहाँनिर स्ट्रिट फुडहरू मिठो मिठो दामी दामी डेलिसियस। यहाँ हाम्रो यहाँ नेपाली दाजुभाइहरूको पनि छ यहाँनिर, देख्नुहुँदैछ यहाँनिर है, थापिरहेको छ दोकान। र जब साँझ पर्दै जान्छ तब मानिसहरूको भिड अझै हुन्छ, यहाँ वक गर्ने गर्दै गर्छ, यहाँ किनेर खानेहरू गर्दै। अब रात भए नाइट सिन तपाईँले देख्नुहुँदैछ।
अब चाहिँ तपाईँले रातिको देख्नुहुन्छ दृश्य, नाइट भ्यू। यो मडिपाक्कम लेक साइड। यहाँनिर एकदमै मेला जस्तै हुन्छ, मजाको हुन्छ दृश्य है। राति पनि मान्छेहरू वक गर्छ र यहाँनिर मान्छेहरू एकदम विशेष भेराइटी सामानहरू खरिद किन्न आउँछन्। यहाँनिर डिसेसहरू पनि हुन्छ, स्ट्रिट फुडहरू हुन्छ है। यहाँ घरमा सजाउने सामानहरू पनि हुन्छ र सबैजना प्रायः यहाँनिर इन्जोय पनि गर्छ। किन भन्छ लेक साइड जुन चाहिँ छ, अब चेन्नई त तपाईँको गरम ठाउँ हो, तर लेक साइडमा चाहिँ राति यो साँझपट्टि रातपट्टि चाहिँ एकदमै ठन्डा हुन्छ क्या, हल्का हावा हुन्छ र मानिसहरू यो साइडमा आउनु चाहिँ एकदमै रुचाउँछ। यहाँ वक गर्ने गर्छ, सपिङ गर्ने गर्छ है, यहाँनिर स्ट्रिट फुडहरू खाने गर्छन् र एकदमै रमाइलो हुन्छ बेलुका चाहिँ यहाँ तपाईँहरूले देख्नुहुँदैछ। र यस दृश्य चाहिँ म तपाईँहरूलाई देखाउनु मन लागिरहेको थियो, रातिको सिन। र आज हामी पनि यो राति एकदम सपिङ पनि गऱ्यौँ, वक पनि गऱ्यौँ। Thanks for watching my channel. Bye.